कति चल्यो?
त्यो गरमा कवच छ, कवच छ।
हजुर।
कवच।
के भन्छ?
त्यो भित्र मन्दिर मैले भनेर मैले बनाउनु लगाएको।
भित्रको मन्दिर।
ए, यस्तो रोल ढाक चाहिन्छ छैन बाजे?
चाहिन्छ नि।
ए ल। यो पिपल गाछ चाहिँ यो कुन चाहिँ काँचो
भएन।
ऊ आएछ बिन, आएछ बिन।
हुँ? के मिल्ला होइन?
बिनलाई बोलाएको कि
मिल्ला भिडियो फेरि एकछिन त्यसको लागि भन्नुभएको।
त्यो सिमको लागि के को लागि भन्नु थियो बिन
ए होइन, अहिले भरे पो भनेको मैले।
भरे।
काकीको सिम पनि हालेर सेभ गर्छु भनेको क्या।
अँ, सिपेको हालेर गरे भएन।
त्यो मैले दूरसञ्चारमा त्यो मैले पढेको थिएँ कि
कसो आन्टिनीको सिम पनि हाल्नु
आर्यन पनि चाहिन्छ र कुरो फुच्चे चाहिन्छ यो
हँ? कुन?
भएन।
कि चाहिँदैन?
चौबिस पर्छ नि त।
सपोर्ट लिएन, सपोर्ट लिएन त्यो सिम हाम्रोमा।
दूरसञ्चारमा के भन्नुपर्छ अरे?
त्यो के नम्बर लिनुपर्छ कि त्यो उ गर्नलाई। मैले अस्ति अनलाइन फर्म पनि आइरहेको थियो त उसमा फेसबुकमा, कसरी भर्ने भनेर।
हो, दूरसञ्चारमा एकचोटि कुरा गर्नु जानु पऱ्यो नि त।
ज्वाइँलाई थाहा होला नि।
ए अँ, बुढीको बुढालाई थाहा होला नि यस्तो कुराहरू।
ए
मैले मेरो फोनमा पनि सिम ट्राई गर्दा अहिले भरे सबै
अहिले यहाँको सिम हाल्दा हुँदैन।
होइन, चलेन कि यहाँ सिम उताबाट फोन लिएको त्यो वैशाख 1 गतेदेखि खै के के प्रोसेस
हाल्छ छैन।
के दिदी?
भनेर मैले पहिल्यै सुनेको थिएँ कि। हजुर, पहिला पहिला चल्थ्यो,
चल्छ।
अहिले नयाँ
केटाको फोन चल्छ त, हाम्रो फोन चल्छ त? मेरो फोन चल्छ त?
तिम्रो फोन चल्यो?
होइन, तिनीहरूको सिम पक्रिन्छ भनेको।
ट्राई गर न तिम्रो फोनमा। नभए यसो त्यो पुरानो पुरै सिम त्यसमा हाल्ने होइन, पुरानो सिम पहिलाको त्यो हुन त आन्टीको पुरानो सिम हो नि होइन?
सबै अहिले भरे ट्राई गरिहाल्छु सबै।
ए तिम्रो त चल्यो त मम्मीको फोन, तिम्रो त चल्यो त मम्मीको फोन सिम।
हँ? ए अनि ड्याडीहरूलाई पठाएको फोन त सबै चल्यो त नि।
होइन होइन, वैशाख 1 गतेदेखि के
ए, के भएको होला?
ए ठुल्ठुलो के सिम नचलेको?
खै हातले बनाएको।
त्यसो वैशाख 1 गते अगाडि किनेको, वैशाख 1 गतेभन्दा अगाडि किनेको नि होइन हामीहरूले फोन कि वैशाख
के तिम्रो कुरा बुझेन कि यो वैशाख 1 गतेदेखि बाहिरबाट ल्याउने फोनहरू यो सालको जुन वैशाख 1 गते थियो नि, हामी 2 गते आइपुग्यौँ होइन, वैशाख 1 गतेदेखि यो साल यहाँ ल्याउने फोनहरू चाहिँ चलाउनु पऱ्यो भने दूरसञ्चारमा के के उ गर्नुपर्छ भनेर मैले तिमीलाई सुनाएको थिइनँ।
पहिला त्यही ठाउँबाट किनेको ससुरालाई पठाएको फोन चलेको छ त, मैले त छैन।
ए कुरा बुझेन कि
पुरा बुझेँ मैले, तर अब त्यसरी गर्दा त हुँदो रहेछ नि त।
अँ
चल्ने नचल्ने त होइन, अनलक
होइन त्यस्तो रहेछ कि।
अँ अँ,
भएको होइन त्यो दूरसञ्चारमा त्यहाँ के
अनि बुवा आमा ठिकै छन् त अहिले?
1-2 सय रुपियाँको फर्म सम भऱ्यो भने हुन्छ होला।
के गर्नुपर्ने भन्थ्यो बाजेले?
सिम नयाँ लगाएको, सिम नयाँ सिम लगाएको कहिले लगाएको?
अँ, अस्ति ल्याएको।
हिजो अस्ति
त्यो पनि एक्टिभ हुनु पर्यो नि त सिम पनि।
अँ, एकछिन बनाएर पनि सोध्छु भन्छ बाजेले।
एनसेल हो, एनसेल हो।
एनसिएल होइन, एनसिएल
खै तपाईँको सिम लगाएको
होइन, एनसेल त एक्टिभ भइहाल्दो रहेछ त।
एनटिसी।
खै उता बटुकामा चामल तिन पानी
एनसेल चाहिँ चलेन।
अहिले भरे गर्छु सबै।
झर्दैन, चामल
कहाँ छ मोबाइल ल्याउनु त?
के यो
तिन पानी झर्दैन
छोडिदिए, अब कता
अँ, अहिले छोडिदियो।
एउटा बटुकामा।
के भन्नुभएको? यो ल्याउनु पर्छ
त्यहाँ चामल अलिकति तिन पानी झर्दैन, पूजा गरेको छ नछरी।
ए ल, म चामल ल्याइदिन्छु ल।
ल।
यसले ल्याइन्छ नि त, ल्याउँछ नि।
म
मलाई थाहा छैन नि त जानु।
यहाँ।
त्यहाँ बस कुर्सीमा। उसलाई भने कि आँखामा लाइट परेर बन्द गरिदियो।